हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो घर लिएर आएको छु यहाँहरूको लागि। 3 तले घर रहेको छ यो, 5 आनामा बनेको, डबल बाटोमा साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने हजुर आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। 14वटा रुम रहेको छ भने यो पार्किङ स्थल रहेको छ। पार्किङ स्थलको माथिल्लोपट्टि पनि राम्रो खालको फल सिलिङ हालेर आकर्षक डिजाइन बनाएको छ भने बाहिरपट्टि साइडमा दुईवटा ढाडा राखेको छ हातखुट्टा धुनको लागि। एउटा ठुलो खालको गाडी अडेर 6-7वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुन्छ। एकदमै ठुलो लामो रहेको छ। यो मुनिको फ्ल्याटमा 4वटा रुम रहेको छ। यो भाडामा दिएको कारणले तपाईँलाई म देखाउन सकिनँ, म सिधै माथि देखाउनेछु। यो भर्याङ मुनि 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की रहेको छ भने भर्याङमा राम्रो खालको ग्रेनाइट मार्बल लगाएर आकर्षक डिजाइन बनाएको छ भने सेफ्टीको लागि स्टिल रेलिङ लगाएको छ। यो दोस्रो फ्ल्याट हो। दोस्रो फ्ल्याटमा चाहिँ 5वटा रुम रहेको छ भने 4वटा रुम चाहिँ भाडामा दिएको छ। यतापट्टि आफू बस्ने भन्दा माथिल्लोपट्टि चाहिँ स्टिल गेट लगाएर आकर्षक डिजाइनमा बनाएको छ भनेदेखि यो ठुलो बेडरुम रहेको छ। यो बेडरुममा पनि एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ यहाँहरूले। यो पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भनेदेखि अब म तपाईँहरूलाई माथि लानेछु। साह्रै राम्रो घर रहेको छ। यो 3 तला रहेको छ भने 14वटा रुम छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गरेर नभुल्नुहोला। माथि भर्याङ छोप्ने ठाउँमा राम्रो खालको फल सिलिङ हालेर आकर्षक डिजाइनमा बनाएको छ भने यतापट्टि तपाईँहरूले स्टोर रुम अथवा पूजा कोठा बनाउन सक्नुहुनेछ। यो माथि जाने छतमा जाने भर्याङ रहेको छ भने यो भर्याङ मुनि वासिङ मेसिन राख्ने पोइन्ट बनाएको छ भने यो किचन हल रहेको छ। यो किचन हल पनि एकदमै ठुलो रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको काठ युज गरेर चिम्ली फिट गरेर वाटरप्रुफ काठ ग्रेनाइटहरू युज गरेर भुइँमा राम्रो खालको टाइल युज गरेर बनाएको छ भने यो फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक कलरहरू दिएर बनाएको छ भने यतापट्टि फ्रिज राख्न सक्नुहुन्छ यहाँहरूले। साह्रै राम्रो छ। अब उतापट्टि 4वटा रुमहरू, यो लिभिङ रुम रहेको छ। यो लिभिङ रुममा पनि राम्रो खालको फल सिलिङ हालेर आकर्षक डिजाइन बनाएको छ भने भूमिमा पार्केटिङ गरेर साइड साइडमा पार्केटिङ गरेर आकर्षक डिजाइनमा बनाएको छ। यहाँ साइड भित्तामा टिभी ऱ्याक बनाएर सजाउने सामानहरू केही सजाउन सक्नुहुनेछ यहाँहरूले ऱ्याकमा। एकदम ठुलो हल रहेको छ यो लिभिङ रुम पनि। यतापट्टि साइडमा अर्को बेडरुम रहेको छ। यसमा पनि राम्रो खालको पार्केटिङ गरेको छ भने झ्याल एकदमै उज्यालो छ। माथि फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा छ। दुईतिर उज्यालो रहेको छ। यसमा चाहिँ अर्को बेडरुम रहेको छ। यो बेडरुम पनि ठुलो नै रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। फल सिलिङ हालेर आकर्षक डिजाइन बनाएको छ। यो पनि एकदम कोठाहरू उज्यालो उज्यालो रहेको छ भने मिडियम साइजको रहेको छ। यतापट्टि एट्याच टोयलेट बाथरुम रहेको छ भने यो साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ। यो राम्रो खालको सामानहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ यहाँहरूले। ठुलो नै रहेको छ यो एट्याच टोयलेट बाथरुम पनि। अब म तपाईँहरूलाई माथि छतमा लान्छु। यो छतमा एकदम साह्रै राम्रो टाइल युज गरेर आकर्षक डिजाइन बनाएको छ भने तातो चिसोको लागि एउटा सोलर राखेको छ। 1000 लिटरको 2000 ट्याङ्की राखेको छ भनेदेखि यो छत एकदम खुल्ला स्पेस पाउन सक्नुहुनेछ यहाँहरूले। यो घरको मूल्य मात्र 3 करोड 70 लाख भन्नुभएको छ भनेदेखि यसमा पनि केही मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि यहाँहरूसँग पैसा पुगेन भने वरिपरि नजिकै जग्गा छ भने 3.5 आना 4 आना जग्गासँग पनि सटपट गर्न सक्नुहुनेछ यहाँहरूले पैसा थपेर। काठमाडौँ जोरपाटी बेसीगाउँमा रहेको छ। 5 आनामा बनेको 3 तले घर, 14वटा रुम रहेको छ भने पार्किङ ठुलो छ। पूर्वी मोडा 13-14 फुटी बाटोमा रहेको छ। हामी यस्तै राम्रो राम्रो घर ल्याउनेछौँ यहाँहरूको लागि। हाम्रो च्यानललाई यसरी माया गरिदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद।